क्षेत्रभित्र केही समस्या पर्यो भनेर बोलायो भने मलाई मेरै पार्टीको मान्छेले बोलाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। म अहिले संसदमा पनि कति कुराहरू समस्या समाधान गर्न म आफै हिरो नबनेर एमालेको माओवादीको साथीहरूलाई म मोबिलाइज गरिराखेको हुन्छु। भनेको हामीले निर्माण गर्न खोजेको समाजमा आफै हिरो हुने हो कि जनताको समस्या, देशको समस्या समाधान गरिदिने हो, त्यो कुरामा म एकदमै सचेत छु। त्यो अर्थमा मलाई के स्पष्ट थाहा छ भने म अत्यन्त मेरो आफ्नै एउटा व्यक्ति नगण्य हो। मैले आज राम्रो काम गर्न जति राम्रो गर्न सक्छु त्यसले स्वाभाविक रूपमा देशलाई, समाजलाई, क्षेत्रलाई र पार्टीलाई राम्रो गर्छ। यदि म असफल भएँ भने म व्यक्ति मात्रै असफल भएको हुँदैन, पार्टी पनि असफल भएको हुन्छ, यो समाज पनि असफल भएको हुन्छ, यो देश पनि असफल भएको हुन्छ। किनभने एउटा सांसद फेल हुँदाखेरि त्यो सांसदलाई फेर्नको लागि त जनतासँग अर्को 5 वर्षपछि मात्रै मौका आउँछ। र हामी जुन नेपालको अर्थतन्त्र, नेपालको डेमोग्राफिक जुन अवस्थामा छ त्यो अवस्थामा हामीलाई 5-5 वर्ष गुमाइहाल्ने सक्ने, त्यो लेभलको रिस्क लिन सक्ने हामीसँग क्षमता छैन यो नेपाली समाजको हिसाबले। त्यो अर्थमा पनि तपाईहरुले कसैले गुट बनाएको छ भनेर भन्यो भने त्यो साँच्चीको तथ्य हो कि होइन, तपाईले आफूले अनुभव गर्नुभएको छ कि छैन, कि फलानाले भनेको आधारमै त्यो सत्य हुनुपर्ने हो? त्यो प्रश्न चाहिँ जसले यो प्रश्न उठाउनु भएको छ कृपया, जसको मनमा पनि छ, कृपया एकचोटि आफैलाई एउटा प्रश्न चाहिँ के गर्नु भन्ने मेरो अनुरोध हो भने यो कुरा साँच्चै तथ्य हो, यो कुरा साँच्चै मैले अनुभव गरेर मैले बोलिराखेको छु कि एबिसिडी भन्ने मान्छेले बोल्यो त्यो एबिसिडी भन्ने मान्छे नै एकदम परम सत्य बोल्न सक्ने मान्छे हो, ऊ भगवान हो, उसले गलत बोल्दैन भनेर मान्ने। त्यसले गर्दा कृपया नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ संरचना बनाउँदै गर्दाखेरि नयाँ संस्कृति बनाउने बाटोमा हामी लागौँ र त्यो नयाँ संस्कृति भनेको तथ्यमा आधारित संस्कृति हुनुपर्छ। कुनै पनि अरूले भनेको, अरूले सुनाइदिएको आधारमा तपाईँ पछि लाग्न थाल्नुभयो भने तपाईँहरू नै जोडिएको यो पार्टी अरू पार्टीभन्दा फरक हुँदैन, किनभने एउटा व्यक्ति कुसुम अच्युतम अथवा शिशिर मात्रैको पार्टी हुँदैन, यो अब हुँदैन, किनभने यो निकै ठुलो, अघि स्वयम्वरजीले भनिसक्नुभयो, अब यो अत्यन्त ठुलो पार्टी, ठुलो सङ्गठन, ठुलो संरचना बन्ने क्रममा छ।